तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। 22 माघमा संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। एमाले सरकारलाई बुझायो 751वटा माग सहितको ज्ञापन पत्र। दाहाललाई जनताका माग सम्बोधन गर्न अपिल। क्रियाशील सदस्यता खारेज गर्न कास्की काङ्ग्रेसका सभापति किशोर दत्त बरालको प्रस्ताव। नेपालको संसदमा जति महिलाको संख्या अन्य देशमा नभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। अहिलेको व्यवस्थाका कारण कुनै पनि दलको बहुमत नआउने जिकिर। रवि लामिछाने विरुद्ध संसदीय समिति र सभामुख समक्ष उजुरी। पञ्चास सिंह 15 वर्षदेखि फरार सूचीमा, दोस्रो पटक पक्राउ पुर्जे। 17 वर्षीय युवक राजबहादुर मल्लको हत्यामा संलग्न रहेको आरोप। व्यवसायी रूपेश श्रेष्ठको घरमा भेटियो झन्डै 2 अर्ब हुन्डी कारोबारको ढड्डा। कृषि प्रधान देशमा 6 महिनामै 17.5 अर्बको तरकारी आए। 44 करोड रुपियाँको कोदो भारतबाट नेपाल भित्रियो। नेपालमा गाडी दुर्घटनाको मुख्य कारण चालकको लापरवाही। दैनिक औसतमा 8 जनाको ज्यान जाँदै। भिजिट भिसामा विदेश जानका लागि नयाँ नियम, के के चाहिन्छ कागजात, त्यसको पुरै जानकारी। भिजिट भिसाका नाममा दलाललाई पैसा नतिर्न सरकारको आग्रह। The poet आइडलको दोस्रो सिजनको जजमा के के अधिकारीको प्रवेश। माघ 22 गतेदेखि हिमालय टिभीमा प्रसारण हुने। तालिबान सरकारले अविवाहित महिलाहरूलाई धेरै तनाव दिन थालेको राष्ट्रसङ्घको ठहर। आयु सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी पुरस्कारबाट सम्मानित। पोखरामा 23औं आरआर गोल्ड कप सुरु। आयोजक सहारा क्लबलाई हराउँदै 3 स्टार क्वार्टर फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। सरकारले यही माघ 22 गते संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले संघीय संसदको अधिवेशन यही माघ 22 गते अपराह्न 4 बजेका लागि आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषद बैठकअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख देवराज घिमिरेसँग अधिवेशन आह्वानको तयारीबारे टेलिफोनमा जानकारी गराएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मध्य पहाडी लोकमार्ग अभियानका क्रममा जनताका मागसहितको ज्ञापन पत्र सरकारलाई बुझाएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई जनताका मागसहित ध्यानाकर्षण पत्र बुझाएको हो। गत मक्सिर 14 गतेदेखि पुस 1 गतेसम्म झुलाघाटदेखि चिवाभन्ज्याङसम्म सम्पन्न गरेको संकल्प यात्रामा स्थानीयहरूले माग गरेका विषय र आफूहरूले अध्ययन र अनुभवले देखाएका कुराहरू समेटेर 751 बुँदे मागसहितको ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्र बुझेपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले अभियानको क्रममा अनुभूत गरेका यहाँका सम्भावना र चुनौतीहरू समेटेर ध्यानाकर्षण पत्र बुझाएको बताएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध संसदको राज्य व्यवस्था समिति र सभामुख समक्ष उजुरी पुगेको छ। सिन्धुलीका युवराज सफलले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समिति र सभामुख देवराज घिमिरे समक्ष छानबिनको माग गर्दै मंगलबार उजुरी दिएका छन्। सफलले सहकारीबाट सभापति लामिछाने समेत सञ्चालक रहेको ग्यालेक्सी टिभीमा सहकारीको 52 करोड रुपियाँ लगानी गरिएको भन्दै छानबिनको मागसहित उजुरी दिएका हुन्। 35,000 बचतकर्ताको करिब 52 करोड घोटाला प्रकरणमा रवि लामिछानेको संलग्नता के कसरी भएको हो, सोको निष्पक्ष छानबिन गरी दोषलाई कारवाही गर्न आवश्यक पर्ने भएको छ। सफलले लामिछानेको सहकारी ठगी सम्बन्धी विषयमा आवश्यक छानबिन गर्न संसदीय समितिसँग माग समेत गरेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले मधेस सरकारबाट बाहिरिएको छ। मधेसका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंहले राजीनामा दिएका हुन्। मधेस सरकारमा जनमतबाट शिक्षा र श्रम गरी दुईजना मन्त्री सहभागी भएका थिए। जनमतको मधेस संसदीय दलको बैठकले सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने निर्णय गरेको हो। केन्द्र सरकारबारे भने केही निर्णय भएको छैन। जनमतबाट अनिता देवी संघीय सरकारमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेकी छिन्। 15 वर्षअघि 26 फागुन 2065 मा भएको हत्याको एउटा घटना पुनः ब्युँझिएको छ। कालीकोटका 17 वर्षीय युवक राजबहादुर मल्लको हत्यामा संलग्न रहेको आरोपमा अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष पन्जा सिंहसहित 6 जनालाई पक्राउ गर्न जिल्ला अदालत सुर्खेतले दोस्रो पटक पक्राउ पुर्जी जारी गरेको छ। प्रहरीले यसअघि जिल्ला अदालतबाट 13 साउन 2079मा पक्राउ पुर्जी लिएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी लक्ष्मण साईका अनुसार 15 वर्षअघिको उक्त हत्या प्रकरणमा संलग्न रहेको आरोप लागेका कालीकोटका महावै गाउँपालिका स्थायी ठेगाना भएकी माओवादी केन्द्र निकट विद्यार्थी सङ्घ अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष पन्जा सिंह, सोही ठाउँका टाइगर भनिने पदमबहादुर रावत, गुराँस भनिने बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, कालीकोटकै खडा चक्र नगरपालिकाका सुभाष भनिने वीरबहादुर मल्ल लगायत रहेका छन्। किटानी जारीका आधारमा 6 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। उनीहरूको घर ठेगाना खोज तलासका लागि पत्राचार गरिसकेका छौँ। सुर्खेत प्रहरी प्रमुख उपरीक्षक एसपी योगेन्द्र सिंह थापाले भने घटनाको अनुसन्धान गर्न पछिल्लो पटक सुर्खेत प्रहरीले प्रहरी निरीक्षक कृष्ण खाँडलाई अनुसन्धान अधिकारी तोकेको छ। त्यसो त यो घटनामा अनुसन्धान अधिकृत तोकिएको यो पहिलो पटक होइन। उक्त घटना अनुसन्धान गर्न भन्दै यसअघि प्रहरीले 31 जनालाई अनुसन्धान अधिकृत तोकिसकेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी रूपेश श्रेष्ठको घरमा छापा मारेर हुन्डी कारोबारको विवरण लेखिएको ढड्डा बरामद गरेको छ। ब्युरोको टोलीले जोन रोबर्ट र रेन बेकर लेखिएको ढड्डामा ठूलो रकमको कारोबार भएको विवरण फेला पारेको निर्देशक एआइजी किरण बज्राचार्यले बताएका छन्। उनका अनुसार जोन रोबर्ट नाम गरेको ढड्डा मात्रै 1 अर्ब 98 करोड 55 लाख रुपियाँ कारोबार भएको देखिएको छ। उक्त ढड्डामा 989वटा हुन्डी कारोबारको विवरण भेटिएको सीआईबीको भनाइ छ। रेन ब्रेकरको नाममा भएको ढड्डामा 27 करोड 55 लाख 60 हजार रुपियाँ कारोबारको विवरण भेटिएको छ। यसरी रूपेश श्रेष्ठले कम्तीमा 2 अर्ब 26 करोड रुपियाँ बढीको अवैध हुन्डी कारोबार गरेको देखिएको सीआईबीका अधिकृतहरूको दावी छ। उनको कोठाबाट बरामद भएको मोबाइल, ल्यापटप, कम्प्युटरको सीपीयू लगायतको प्राविधिक जाँच गर्दा उनले क्रिप्टो करेन्सीको कारोबार गरेको समेत देखिएको एआइजी बज्राचार्यले बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार दुईवटा खातामा 1 नोभेम्बर 2022 देखि 17 नोभेम्बर 2023 सम्मको विवरण भेटिएको छ। यता नेपाली काङ्ग्रेस कास्कीका जिल्ला सभापति किशोर दत्त बरालले जिल्ला सम्मेलनमा क्रियाशील सदस्यता खारेजीको प्रस्तावसहित राजनीतिक प्रतिवेदन पेश गरेका छन्। मंगलबार सुरु भएको सम्मेलनमा उनले क्रियाशील सदस्यको नवीकरण नगर्ने बरु खारेजी गर्ने प्रस्ताव गरेका हुन्। हाम्रो अध्ययन र अनुभवले के देखाएको छ भने हामीले क्रियाशील सदस्यहरू नेपाली काङ्ग्रेसका लागि होइन, आफ्ना लागि बनाएका छौँ। यस कार्यमा नेताहरू मात्रै दोषी हुनुहुन्न, हामीहरू पनि दोषी छौँ, बरालले प्रस्ताव छ। यसैले अब हामीहरू अनुशासन, मर्यादा, मूल्य, योगदान र क्षमताका आधारित भएर नयाँ क्रियाशील सदस्यता वितरण गर्नुपर्छ। नयाँ क्रियाशील सदस्यहरूबाट विभिन्न तहका समितिहरूको निर्वाचन गर्नुपर्छ। बरालले एउटै पदमा धेरै व्यक्तिहरू रहने अवस्था पनि खारेज गर्नुपर्ने प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेस सभापति देउवा नेपाल सबैको देश भएको बताएका थिए। कार्यक्रममा जिल्ला सम्मेलनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले कास्की सुन्दर रहेको, यहाँको भविष्य राम्रो रहेको बताएका थिए। नेपालको संविधानले व्यवस्था गरे अनुसार विश्वमा नेपालको जति महिलाहरूको संसदमा सहभागिता अन्य देशमा नरहेको जिकिर समेत उनले गरेका छन्।
दलितको देश हो, जनजातिको देश हो, क्षेत्री बाहुनको देश हो, सबैको देश हो यो। त्यसकारण सबैको देश भएको हुनाले यसमा सबैको सहभागिता हुनु चाहिँ राम्रो छ। त्यसै कारण चाहिँ यो अहिलेको यो चाहिँ जो संविधान छ, यो संविधानमा समावेशी र समानुपातिक संविधान छ। वास्तवमा भन्ने भने अहिले भारतमा बल्ल बल्ल आएर मुस्किलले यहाँ महिलाहरूलाई 33% दिने कुरा भइरहेको छ। नेपालमा 33% महिलाहरू कुनै पनि देशमा छैन। अझ एउटा महिला हुनै पर्ने के अरे यो गाउँपालिका पनि महिला पालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, डेपुटी मेयरमा एउटा हुनैपर्ने चाहिँ जो छ त्यो महिलालाई यस्तो चाहिँ नेपालमा बराबर कुनै पनि देशमा, संसारमा कुनै पनि देशमा यस्तो चाहिँ व्यवस्था छैन। तैपनि अब त भएन, महिला सन्तोष यस्तो गर्नु पऱ्यो। त्यस कारण यस्तो भएको हुनाले अहिले चाहिँ यो पनि नेपालमा धेरै ठुलो उपलब्धि हो। त्यस कारण चाहिँ यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्दछ।
सरकारले कृषि र पशुपालनको क्षेत्रलाई विशेष प्राथमिकतामा दिएको दावी गरे पनि 6 महिनामा अरबौं रुपियाँको कृषिजन्य वस्तु आयात भएको छ। भन्सार विभागका अनुसार विदेशबाट हरिया सागपात र तरकारी, माछा मासु, घिउ, तेल, दाल, चामल, कोदो, मकै लगायतका खाद्यान्न ल्याउन अरबौं रुपियाँ विदेशिएको छ। साउनदेखि पुससम्म 22 अर्ब 22 करोड रुपियाँ भन्दा धेरैको खाद्यान्न मात्रै आयात भएको छ। नेपालकै पाखा पखेरामा मनग्गे फलाउन सकिने कोदो पनि विदेशबाट आयात हुन थालेको छ। 6 महिनामा भारतबाट झन्डै 44 करोड रुपियाँको कोदो भित्रिएको छ। खाद्यान्न उद्योगका लागि चाहिने खाद्यान्न मात्रै 14 अर्ब रुपियाँको आयात भएको छ। 17 अर्ब रुपियाँको बिउ बिजन भित्रिएको छ। यस्तै 25 अर्ब 34 करोड रुपियाँको घिउ तेल, 17 अर्ब 50 करोड रुपियाँको तरकारी, 10 अर्ब 73 करोड रुपियाँको फलफुल, 14 अर्ब 38 करोड रुपियाँको दुग्धजन्य पदार्थ लगायतका वस्तु नेपाल भित्रिएका छन्। नेपालमा गाडी दुर्घटनाको मुख्य कारण चालकको लापरवाही रहेको एक अध्ययनले देखाएको छ। यातायात सुधार सुझाव कार्यदलले प्रतिवेदन अनुसार कुल गाडी दुर्घटनामध्ये 88.35% चालकको कारणले दुर्घटना हुने गरेको छ। मानवीय कारणमा चालकको ज्ञान, सिप र क्षमता प्रमुख कारण हुने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार 4.20% दुर्घटना यात्रुका कारण हुने गरेको छ। यस्तै धेरैजसो सडकमा पेटी नबनाइएको, सडक अतिक्रमण गरी व्यापार व्यवसाय सञ्चालन गरेको कारण दुर्घटना हुने गरेको छ। सडकको अवस्थालाई दुर्घटनाको अर्को कारण मानिएको छ। प्रतिवेदन अनुसार 4.12% दुर्घटना सडकको अवस्थाका कारण हुने गरेको छ। 2.59% दुर्घटना गाडीको अवस्थाका कारण हुने गरेको प्रतिवेदनमा उल्लेख छ। गाडीको पूर्जा, ब्रेक, हर्न आदिको अवस्थाले दुर्घटना बढाउने वा घटाउने भूमिका खेलेको हुन्छ। गाडी निर्माणमा प्रयोग गर्ने सामान गुणस्तरीय नहुँदा पनि दुर्घटनाको जोखिम बढ्ने गरेको देखाइएको छ। सरकारले माघ 10 गतेदेखि लागू हुने गरी भिजिट तथा पर्यटक भिसामा विदेश यात्रामा जानका लागि आवश्यक पर्ने कागजातबारे स्पष्ट पारेको छ। भिजिट भिसामा यात्रा गर्दा सहजीकरणका लागि यसअघि जारी भएको निर्णय खारेज गर्न निर्णय गर्दै अध्यागमन विभागले नयाँ व्यवस्था गरेको हो। जसअनुसार यात्रा अनुमति पाउन कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी हुनुपर्नेछ। यस्तै सम्बन्धित देशको प्रवेशाज्ञा वा अनआइरेबल प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने व्यवस्था गरिएको छ। यस्तै दुईतर्फी हवाई टिकट हुनुपर्ने, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एकाग्रका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा कुनै प्रमाणपत्र हुनुपर्छ। यस्तै भ्रमणको सम्पूर्ण खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा वा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सट्टै भएको प्रमाण नगद वा डेबिट क्रेडिट कार्ड पनि हुनुपर्नेछ। यस्तै संयुक्त अरब Emirates, Bahrain, Kuwait, Qatar, Oman र साउदी अरेबियामा भिजिट भिसामा भ्रमण गर्दा अनुसूची 2 बमोजिम सो घोषणा गर्नुपर्ने र सो घोषणामा संलग्न विवरणको प्रमाणको भार सम्बन्धित व्यक्तिमा रहने नयाँ व्यवस्था उल्लेख छ। यस्तै सरकारले भिजिट भिसाको नाममा दलाल तथा एजेन्टहरूलाई अनावश्यक रकम नदिन पनि अनुरोध गरेको छ। विदेशमा रहेका आफ्ना आफन्तलाई भेट्ने वा पर्यटकको रूपमा विदेश घुम्ने उद्देश्य लिई नेपालबाट विदेश प्रस्थान गर्नेले दलालहरूलाई पैसा नदिन आग्रह गरेको हो। भिजिट भिसा वा पर्यटक भिसामा विदेश जाँदा आफन्त भेट्ने र घुम्ने लगायत भिसाको उद्देश्य अनुसारका काम मात्र गर्न विभागले अनुरोध गरेको छ। भिसाको अवधिभित्रै स्वदेश फर्कन समेत सरकारले अनुरोध गरेको छ। भिजिट भिसामा घुम्न जान थप शुल्क वा दस्तुर नलाग्ने भएकाले भिजिट भिसामा पठाउनेका लागि सेटिङको नाममा बिचौलियाहरूले रकम माग गरेमा त्यस्तो रकम नबुझाउन विभागले अनुरोध समेत गरेको छ। भिजिट भिसाको सो मुलुकमा रहेका यात्रुका आफन्तलाई भेट्न जाने प्रयोजनका लागि सम्बन्धित मुलुकले दिएको प्रवेश अनुमति मात्र भएको विभागले जनाएको छ। त्यस्तै पर्यटक भिसा आफ्नो वा प्रायोजकको खर्चमा सो देशमा घुम्न जानका लागि सम्बन्धित मुलुकको उपलब्ध गराएको प्रवेश अनुमति मात्र गृह मन्त्रालयले जनाएको छ। Television reality show the poet idol season 2 को जजमा अभिनेत्री केकी अधिकारीको प्रवेश भएको छ। पहिलो सिजनकी जज सुरक्षा पन्तको ठाउँमा केकी अनुबन्धित भएको निर्देशक अमन प्रताप अधिकारीले जानकारी दिएका छन्। अन्य 3 जजहरू उपेन्द्र सुब्बा, अनुप बराल र विप्लव प्रतीक दोस्रो सिजनमा पनि निरन्तर हुनेछन्। केकी र निर्माताबीच औपचारिक सहमति भएको छ। यो सोको दोस्रो सिजन माघ 22 गतेदेखि हिमालय टिभीमा प्रसारण हुँदैछ। प्रत्येक सोमबार र मंगलबार राति 9 बजे दर्शकले हिमालय टिभीमा the poet idol हेर्न पाउनेछन्। यसपटक अडिसन राउन्डबाट 14 जना प्रतिस्पर्धी छनौट भएका छन्। दोस्रो सिजनमा कुल 31 एपिसोड हुनेछ। फिनाले जेठमा गर्ने तयारी छ। सोलाई अभिनेता दिव्य देवले होस्ट गर्नेछन्। उनी पहिलो सिजनमा पनि होस्टको रूपमा थिए। पहिलो सिजनमा सिक्किमकी कवयित्री निलम गुरुङ विजेता बनेकी थिइन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानको तालिबान सरकारले अविवाहित महिलालाई धेरै तनाव दिन थालेको जनाएको छ। तालिबानले अविवाहित महिला वा पुरुष संरक्षक नभएकाहरूलाई काम गर्न प्रतिबन्ध लगाएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रमुख प्रवक्ता स्टेफेन डुजारिकले बताएका छन्। गएको महिनाको सुरुमा तालिबान अधिकारीहरूले अविवाहित महिला कर्मचारीलाई विवाह गर्न वा आफ्नो जागिर गुमाउन चेतावनी दिएका खबरमा उल्लेख छ। राष्ट्रसङ्घका अनुसार महिलाको काम गर्ने अधिकार, शिक्षा र आन्दोलनको स्वतन्त्रतामा प्रतिबन्धहरू बढ्दै गएका छन्। तालिबानले भित्रभित्रै महिलालाई कठोर सजाय दिइरहेको छ। गएको अक्टोबरमा सरकारले पुरुषको साथ बिना काम गरेको भन्दै 3 जना महिला स्वास्थ्यकर्मीलाई हिरासतमा लिएको थियो। अब खेल समाचार। सहारा क्लबले यस वर्ष नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य आयुष घलानलाई नगदसहित सम्मान गरेको छ। पोखरामा मंगलबारदेखि सुरु भएको 23औं आहा रारा पोखरा गोल्ड कपको उद्घाटन समारोहमा सहारा क्लबले यस वर्षको सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी सम्मान आयुष घलानलाई नगद 50,005 रुपियाँ र सम्मान पत्रले सम्मान गरेको हो। राष्ट्रिय टिमका मिडफिल्डर घलान हेटौँडा उपमहानगरपालिका 18 का हुन्। निकै मेहनती उनले अस्ट्रेलिया विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा राष्ट्रको प्रतिनिधित्व गरी उत्कृष्ट खेल प्रदर्शन गर्दै आए राष्ट्रको गौरवलाई उच्च राख्ने फुटबल खेलाडीमध्ये एकजनालाई क्लबले वर्षेनी सम्मान गर्दै आएको छ। आयोजक सहारा क्लबलाई हराउँदै 3 star club Sahara gold cup फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा भएको खेलमा 3 स्टारले आयोजक सहारा क्लबलाई 2-1 ले हरायो। 3 स्टारलाई जिताउन योगेश गुरुङ र एन्जल मर्जनले गोल गरे। सहाराका आशिष गुरुङले एक गोल फर्काए पनि टिमको हार टार्न सकेनन्। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।